अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी पनि।
अब चाहिँ भने हामी त्यो ऐना बनाउनुको लागि अर्डर दिएर चाहिँ हामी। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गर्दैछु साथीहरू। अनि कहाँ कहाँबाट मेरो भ्लग हेर्दैछ प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म छु सुनसरीमा, इटहरीमा छु, इटहरी छु। अनि आजको भ्लग चाहिँ के रहेको छ भनेर चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा भइसक्यो होला थम्बनेल र टाइटल देखेर चाहिँ। अनि आजको भ्लग चाहिँ मेरो अब म चाहिँ खासमा यो औषधि लिँदै अनि चाहिँ सामानहरू किन्दै, पसलको सामानहरू लिँदै आएको थिएँ इटहरी। अनि मेरो यो औषधिहरू लिइसकेको छु र अनि आज चाहिँ हामी जाँदैछौँ सामानहरू लिनलाई, पसलको सामानहरू लिनको लागि। हिजो हल्का थोरै थोरै किनेको छु अनि आज थोरै थोरै किन्नु बाँकी छ, त्यो किन्नको लागि चाहिँ जाँदैछ। त्यही भएर म चाहिँ यसो अब के गर्छु कहाँ जान्छु भन्ने कुरा देखाउनुको लागि चाहिँ मैले भ्लग गर्दैछु, हेर्दै गर्नु होला साथीहरू। अनि मसँग छिन् हाम्रो सुमिना, हेलो। उनले चाहिँ खाना बनाइवरी रेडी गरिसकिन्, अनि अहिले चाहिँ उनले पस्किँदैछिन्, सुँगुरको मासु पकाएकी छिन्। अब हामी खाना खाएर चाहिँ जानेछौँ चोकतिर, अनि सामानहरू लिएर छिटो छिटो घर जानुपर्ने हुन्छ। उहाँ घरको पसल फेरि लाथालिङ्ग भइसकेको छ, छिटो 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 गएर घर जानुपर्ने छ, हेर्दै गर्नु होला। ल हाम्रो चाहिँ खाना पनि रेडी भइसकेको छ, अब भने हामी खाना खान्छौँ। भुइँमा बसेर नि खाने खाने हो होइन, माथि बसेर नि खाने खाने हो, त्यही भएर हामी अब खाना खान्छौँ। मेरो स्वर्गीय। ल अहिलेको हालमा चाहिँ हामी खानासाना खाइवरी निस्किसकेका छौँ चोकतिर। फर्स्टमा चाहिँ हामी जान्छौँ घडी पसलमा, किनकि केटाकेटीको घडीहरू सकेको छ क्या। म त घडी पनि बेच्नु राख्छु नि फेरि, थाहा छ, चाहियो भने प्लिज सम्पर्क गर्नु होला अरे क्या। हामीले एकचोटि यहाँनिर यो ट्याटो हाउस कहाँ यहाँनिर पसेर नाक छेडेको नि। हामी इटहरी चोक आइतबारदेखि निस्किँदैछौँ, इटहरी चोक निस्किसक्यौँ। अहिले ब्याग अनि घडी अनि बत्तीको बोलहरू किनिसकेर चाहिँ फर्किसकेका छौँ। यहाँ छ हाम्रो सामान। भने हामी कपडा पसलतर्फ लागिसकेका छौँ। ए बहिनी अरे अब सङ्गीत चोकदेखि हामी निस्किँदैछौँ। अब विराटनगर लाइनको होलसेल पस्नुपर्ने हुन्छ। अब अझै 4 घन्टा जति लाग्छ होला कपडा छान। ल अहिले चाहिँ हामी इटहरी चोकतिर घुमिरहेछौँ। 1.5 घन्टामा यति सामान किनिएको छ, ब्याग, घडी अनि चार्जर अनि के के भन्छ के हो चाबीहरू सबै किनिसक्यौँ। अब भनेको ठ्याक्क हाम्रो थोरै चप्पलहरू अनि त्यसपछि लुगाहरू किन्नको लागि हामी सफारीमा चढेर जाँदैछौँ। हामी चाहिँ अहिले यहाँ कपडाको होलसेलतिर छिरिसकेका छौँ। झोला र झ्याम्टा झुन्ड्याउँदै बोक्दै ओर्दै यति भयो बल्ल बल्ल 2-3 घन्टामा।
नयाँ टोपी, नयाँ टोपी।
उसले नयाँ टोपी किनिन् अनि मैले पनि क्याप नयाँ किनेँ। अब हामी नयाँ नयाँ सुरुवालहरू खोज्दै हिँड्दैछौँ। कलर त यो पनि राम्रो पिङ्क कलरको है। अब हामी अलिक तल गएर फेरि किन्छौँ। 100 लिन्छ हामी जतिलाई भनेर। ठुलो हुन्छ नि हौ।
ठुलो हुन्छ है।
अँ
तर यो केटाकेटीले पनि लाउने भन्छ, मैले केटाको मात्रै हो कि जस्तो लाग्यो। भिडियो गर्ला भन्छ भयो। हुडी चाहिँ खोज्छ क्या।
हुडी छ भने जेन्ट्सको हुडी चाहिँ निकालिदिनु ल। सुरुवालहरू हामी चाहिँ अब सामान बोक किनेर चाहिँ लगभग लगभग सक्ने सक्ने बेला भयो। अनि यस्तो बिजोग छ हेर्नु साथीहरू, यति दुःख गर्नुपर्छ। कपडा बेच्नु धेरै सजिलो छैन, गाह्रो छ। मेरी मायाले धन्न उसले सघाएको छ र मलाई अलिक सहज भएको छ। म एक्लै हुनु भएन, यहाँ मेरो हग्नु न छेर्नु भइसक्थ्यो। यो म अहिले इटहरीको बिपी चोकको वरिपरिमा छु। सामान बोकेर टुई टुई हिँडेको हिँडेको छु, सामान भेला पार्दै हिँड्दै गाह्रो छ हजुर, गाह्रो छ। अब यत्रो बाटो जानुपर्ने छ, ऊ तल पुगेर फेरि अर्को किन्नुपर्ने छ। म बोल्नु पनि सकेको छुइनँ खासमा त अहिले। अब अहिले बोल तिमीलाई।
कस्तो फिल हुँदैछ अहिले?
एकदम रमाइलो।
जनता जान्न चाहन्छ अरे। रमाइलो त रमाइलो हुन्छ, किनकि पानी पनि साँच्चीकै पानी खानु पर्यो, बिर्सिराखेको है।
तिर्खा चाहिँ लागिरहेछ, पानी खान मन लाग्यो।
अघि नै पानी खाने भनेको बिर्सेको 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 रहेछ। अन्त सामान तल राखेको छौँ, अब फेरि त्यहाँ जानुपर्ने छ। अनि त्यसपछि चाहिँ फेरि ऐना पसलमा जानुपर्ने छ, ऐना ल्याइमाग्नु भएको छ, ऐनाहरू लिनुपर्ने छ। अब हामी चाहिँ अहिले ऐना पसलमा आइसकेका छौँ। अनि भर्खर यहाँ ऐना अर्डर गरिरहेको छौँ, ऐना बनाउनुलाई बनाइदिनु हुँदैछ। अस्ति नै म देखेको क्या, यो कहाँ हो कहाँ भनेर तल पुगेको, फेरि सोध्दै आएको। त्यो हामीले चाहिँ उहाँको के अरे सङ्गीत चोकमा मात्रै देखेको थियौँ क्या, अनि यहाँ यसरी बाटो हिँड्दाखेरि देखेको थिएँ, अनि कहाँ हो कहाँ हो, म त त्यो पल्लो साइड। यो चाहिँ घरको लागि ऐना बनाउँदै हेरिरह है, ऐना बनाउनु सिक्नु।
खोइ म देखाउँछु।
त्यति पसलको, यो चाहिँ मेरो घरको लागि, यो पसलको लागि।
यता हेर्नु, यो चाहिँ बेच्ने अरे होइन।
अहिले त्यही लान्छु, भोलि पर्सि ठुलो चाहिएको छ फेरि पसलमा पनि राख्नुलाई। पैसा धेरै भएपछि लिन आउँछु अरे क्या। मेरो आइफोन अनि म अरे क्या। अब चाहिँ भने हामी त्यो ऐना बनाउनुको लागि अर्डर दिएर चाहिँ हामी बोरा खोज्न जाँदैछौँ। बोरा ठुलो बोरा लिएर अनि त्यसपछि फेरि त्यही सामान भएको ठाउँमा जान्छौँ। कपडाहरू सबै छन्, अझै चप्पल किन्ने बाँकी छ। चप्पल त धेरै त छैन, त्यही घरमा बस्दा लाउने फिटे चप्पलहरू मगाएको छ, त्यो लिने। त्यहाँदेखि ऊ पर जाने लिने। त्यसपछि अनि पटरी चोकमा निस्क्यौँ फेरि चोकमा। अब हेर यता चाहिँ फेरि मिनी भ्लग बन्दैछ उसको चाहिँ टिकटकमा हाल्दैछ।
अनि यहाँ हामी चाहिँ अहिले विराटनगर लाइनमा जाँदैछौँ। खै यो अङ्कलले कहाँ पुऱ्याउनु हुने हो थाहा छैन। हाम्रो सामानहरू चाहिँ यतातिर छ, यतातिर।
बोरा पैसा बोरा पसलमा गएर अनि यताबाट चप्पलहरू झिकेर एकैचोटि जाउँ है। अनि भरे आउने कपडाहरू थुप्रो सामानहरू हाल्ने हो क्या। यो कत्रो हो,
ठुलो यो छ त्यसो तान्नु
यसमा त सिरानी नै अट्दैन होला।
बोरै बोरा पाउँछ हो यहाँ चाहिँ
कति रुपियाँ हो यो बोरा चाहिँ?
त्यो 30 रुपियाँ।
कि दुइटै लाने?
लाने
एउटा ए एउटा रे।
बिहानको 10 बजीदेखिको कुदेको कुदेको हामीले यति सामान थुपारिसक्यौँ। अब यो सामानहरू चाहिँ हाल्नुपर्ने हुन्छ। हाल्नुको लागि बोरा रेडी गर्दैछौँ।
सामानहरू हेर्न सक्नुहुन्छ यहाँ।
यति सामान बोकेको पुलमा थोरै लिन्छ र पैसा।
केमा बसमा
पुलमा पुल तरेर अर्को अब गाडी चढ्नुपर्छ नि त।
पुल ओर्नुपर्छ, पुलमा
ल यो चाहिँ बोकेको।
कस्तो साह्रो
अझ यो त कस्तो लुलो भयो है।
त्यो प्लास्टिक
अझै राख्नुहुन्छ उसमा केही
हजुर
होइन, नराख्नु।
हामी त बोलेर सानो बोलेरोमा। अझ यसपालि चप्पल थोरै बोकेको
यहाँ छ।
भोजपुर बजारैमा छ।
छैन, हाम्रो तल दुधकोसी छेउमा हो। कुर्ता सुरुवाल
ल है ल है, प्याकिङ हुँदैछ है भोजपुर लाने सामानहरू। यहाँ एक बोरा प्याकिङ भइसक्यो, अब यहाँ एक बोरा हुन लाग्यो।
यो सिरानीको चाहिँ उयो बनाइदिनु ल, के अरे भ्याट बिल।
यहाँ हेर्नु चाहिँ कति छ सामानहरू,
पक्रिहाल्छ पुलमा।
तर सिरानीको खोज्दैन,
हजुर खोज्दैन, खोज्यो भने त फेरि 500 1000 रुपियाँ ठट्टाइहाल्छ त।
गाह्रो छ। यो हेर्नु बिपी चोकमा छौँ हामी चाहिँ
खोलेर हालिदिने,
जसरी हो नि हाल्दैन।
सजिलो खोलेर
मजाले।
यो चाहिँ इमुङ लागि
त्यस्तो हटाउनु त त्यसले त्यति कुरो पनि छ,
गर्नु न।
राखिदिने।
म त यत्रो यत्रो बोरा पनि माग्दै बोकेर हिँड्छु, घरमा काम लाग्छ।
के हुन्छ पनि बोरा हुन्छ सब, के हुन्छ लगिहाल्छ कसरी बेला।
ए है, अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी पनि रुमतिर।
मैले पैसा दिएको छु कि दिएको छुइनँ पछिको? तर यहाँ लेख्दाखेरि पिछे 200 मात्रै कम्ती दिएको कति भयो?
How much?
पैसा अब लास्ट सक्यो। अब 200 छ, 100 छ। अनि त्यसपछि गाडी भाडा पनि चाहियो, गाडी भाडा फेरि निकाल्नुपर्ने छ।
आज गयो भने कहिले पुग्नुहुन्छ त?
हामी आज जाँदैनौँ, भोलि बिहानै गयो अनि दिउँसो पुग्छौँ। अनि 210, 960 भयो। पर्स रित्यो। त खाली सफारी छ।
सफारी सफारी भर्खरै गएछ।
आफूलाई अरूभन्दा पनि आफूलाई अरूभन्दा नि पिसाब आएर भनेको अहिलेदेखि होइन।
ए मुटु फुट्न लागिसक्यो होइन।
यो माटोको घैँटो हुन्थ्यो भने प्वाट्टै जान्थ्यो अघि नै। धन्नले यो के अरे मासुको घैँटो परेर मात्रै नभए भने यति बेला प्वाट्टै गएको। अहिले 2 घन्टाभन्दा धेर भइसक्यो मलाई पिसाब आएको। अब भने लास्ट भनेको हाम्रो ऐना ल्याउनु मात्र बाँकी छ, त्यो पनि ऐना लिँदै लिँदै जान्छौँ।
ऊ पर आउँदैछन् सफारीहरू।
सफारी कुरेर बसिरहेछौँ हामी। यो चाहिँ मेरो नयाँ ब्याग, म गएर देखाउँछु रुम गएर, क्या दामी छ। बोयफ्रेन्ड भेट्नु जाँदाखेरि बोक्ने भनेर बोकेको अरे क्या। खाली हो तपाईँ?
कबीर स्कुल छेउ
उयो लिएर जानु। पर ऐना पसलमा एकछिन ऐना लिने अनि त्यसपछि गइहाल्ने। ल अब चाहिँ भने हाम्रो सामानहरू
होइन, यहाँ कबीर स्कुल विशाल बजारदेखि भित्र।
बिस्तारी। यो त भोजपुर पुऱ्याउनु पर्नेछ, यो फुट्यो भन्दा फेरि बर्बाद हुन्छ, फेरि डबल खर्च हुन्छ।
अलिकति केमा लाने त 60 जना।
ल जाऊँ। ल अब चाहिँ भने हामी चाहिँ बिहानको 10 बजेदेखि हिँडेको, अहिले ठ्याक्कै 3 बज्न लाग्यो।
एकचोटि पिसाब
अहिलेसम्म एकचोटि पनि पिसाब गरेको साँच्चै भन्नु अरे यहाँ टेम्पो उहाँट हुने बेला भइसक्यो। अब ऐना पसलमा गएर ऐना लिएर त्यसपछि चाहिँ अनि हामी जान्छौँ। हाम्रो सामानहरू यहाँ यति छ। सिसा पसल यता रहेछ, घुम्दा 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 ऊ पर पुगेर अघि ऐना। ल अब चाहिँ भने फाइनल्ली हाम्रो काम सकियो। यहाँ ऐनाको पोको।
यता है,
अब चाहिँ हामी रुम जाँदैछौँ। यति सामान लगेर भक्क राखेर भुसुक्क सुत्नुपर्ने रकम चाहिँ थाकिएको छ।
त्यो नर्सरी थाहा छ तपाईँलाई? त्यहाँदेखि भित्र। नर्सरीभित्र के ठ्याक्कै कहाँ भन्नु, त्यहाँ मसलाहरू बिच छ नि त्यहाँ अगाडि।
हामी अहिले चोकमा निस्किसकेका छौँ। ल हाम्रो सामान चाहिँ यहाँ थन्किसक्यो। हाम्रो सामान यहाँ छ। अब भने हामी माथि रुम जाँदैछौँ।
अब हामी सुरुमा चाहिँ रुम भन्दा नि टोइलेट
रुम गएर टोइलेट त यति टोइलेट पिसाब लागेको छ भन्नुहुन्छ भने साथीहरू कतिसम्म थामेको छ मरे यहाँ भाइ छ। अब टोइलेट पसेर अनि त्यसपछि फेरि हामी भेट्नेछौँ होला। साथीहरू हामी चाहिँ रुम पुगेर पनि फेरि फर्किँदैछौँ अघिकै ठाउँमा, किनकि हामीले दुईवटा सामान छुट्याएछौँ।
छुट्यायौँ भने नि बोराभित्र प्याक भएछ।
छुट्यायौँ भएन त्यो भोलि धरान लगेर दिनुपर्ने सामान मैले त बोरामा प्याक गरेर टाइँ टुइँ बाँधेछु। अनि मेरो पर्स समेत त्यहाँ एटिएम पर्स समेत नि बाँधिएछ। फेरि निकाल्दा ओर्दा बिग्रिन्छ नि त, अनि त्यही भएर अनि पैसा त खासै थिएन त्यो पर्समा। अनि उसले यस्तै टोपी किन्ने फेरि अर्को भाइलाई पनि, अनि म मेरो चाहिँ त्यहाँ भोलि धरान लाने सामान छोडिएछ। अनि त्यही भएर फेरि हामी त्यही लिन किन्नको लागि जाँदैछौँ। अनि त्यसपछि अब त्यति नै हो, फेरि भेटौँला एकछिनमा।
हेर्नु होला।
हामी चाहिँ यति सामान छुटेको हुनाले यति सामान लिनको लागि गएको। भने फर्किँदैछौँ हामी। हामी चाहिँ बरगाछी जाँदैछौँ। अनि उहाँ गएर हामी के खाने अरे,
तुम्बा सेकुवा।
हो त्यही खानु जाँदैछौँ, त्यही भएर। ल हामी चाहिँ अहिले आइसकेका छौँ तङमा चटपटे खानुको लागि। अनि हाम्रो सेकुवा चाहिँ बन्दैछ भर्खरै। अनि सुमिना मुइयाले चाहिँ हाल्दैछिन् पानी तङबामा। ल हाम्रो आइसक्यो सेकुवा, अचार अनि तङबा। चटपटे सकिन सकिन लागिसकेको छ। उता टिकटक पनि बन्दैछ। हाम्रो चाहिँ सेकुवा पनि आइसक्यो। सेकुवा खानुको लागि यसो क्याप स्याप के लाउनु है।
खाइ ल।
गाइस खाइल
खाएला
मिठो छ। चटपटी पनि मिठो छ। तुम्बाको त झन् के कुरा गर्नु होइन, मजाले भिजाएको छैन तर मिठो लाग्यो। मिठो हो नि। राई र मगरको छोरी हो नि त, अलिअलि त दिनु पऱ्यो नि त हौ, कहिलेकाहीँ
ऊ राईको छोरी, म मगरको छोरी। रैनी मगर्नी लिएर रैनी मगर्नी भएपछि सुँगुरको मासु र सेकुवा नखाने त कुरो भएन।
कहिलेकाहीँ दिनु पऱ्यो नि त।
र कत्रो कत्रो मान्छेहरूले मासु नखाइ कसरी बस्न सक्छ होला नि? कस्तो चिन्दैन हौ।
यता हेरेर भन्नुहोस् मजाले भन्नु।
हर्क साङपाङलाई म पहिलेदेखि नै चिन्छु,
ल उहाँ चाहिँ कस्तो टाइपले चिन्नुहुन्छ उहाँलाई? भएको थियो उहाँ होइन, फुटबलको अब हाम्रो टुडी खेलमा पनि भव्य गर्नुभयो। तपाईँले उहाँको भिजन देशप्रतिको माया चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। तर भोजपुर जानुहुँदा चाहिँ हामी थिएनौँ होला सायद। हाम्रो रमाइलो गीत त आउँदैन मलाई।
रुनै आँटेको भए पनि हुन्छ। तर छुट्ने बेलामा त 5 वर्षको ल छुट्ने बेलामा नि कस्तो त्यो गीत गाइदिन्छ। ल गाउनुहोस्
कति धेरै हल्ला छ।
ल एकछिनमा बाहिरमा। ल अहिले त बाहिरमा गाउनै हल्ला भइरहेछ नि त, बाहिरमा गाउने। अब त्यस्तो मैले चिन्नु पर्ने उहाँसँग म भेटेर खुसी लाग्यो। राणा सरकारसँग भेट्छु भनेर म हन्ड्रेडमा 1% पनि थिएन,
मलाई पनि खुसी लाग्यो किनकि हाम्रो हिजो मात्रै परिचय भएको थियो, आजै भेट भयो।
त्यो मात्र भेटेको चिनजान भएको, उहाँको मार्फतबाट चिनजान भएको। उहाँले त्यति बोल्नु हुँदैन।
उहाँ हामीलाई चिनाउनु हुने हाम्रो सुमिना राई हुनुहुन्छ।
उहाँले समयमा श्रमदानमा लगाएको छ र यो पालिको श्रमदानमा उहाँलाई नभेटेर।
ल त अब हामी चाहिँ भने प्रगति होटल बार के अरे बरगाछी इटहरीको बरगाछीदेखि फर्किँदैछौँ। राति भइसकेको छ।
राणा सरकार 81 इटरीमा किन आइन् त भन्नु, किन आइन्?
किन आइन होइन,
जनता जान्न चाहन्छ।
म सबलाई भेट्नुको लागि आएको।
मलाई भेट्नु आएको होइन, मलाई थाहा छ।
हुन सक्छ फेरि।
यतातिर हो भेट्नु, यहाँ टिकटकर हेर्नु यहाँ है, अलिक यस्तो के
मैले अघि कतिचोटि देखिसक्नु
होइन मैले
जबरजस्ती गरे माया कहाँ पाइन्छ र। एक वर्षमा 2 महिना नि घरमा नआउने।
5 वर्षको लभ के छिन्न।
रमाइलो अब चाहिँ भने हामी रोटी जाँदैछौँ।
गाइस, राणा सरकारको बोयफ्रेन्ड देख्नुभयो कि भएन? हेर्नु होला युट्युबमा।
यतै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ।
मेरो नाम सुरज राई हो। मेरो पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। छुटे भ्लग छ।
चिसो चिसो मौसम छ। अब हामी घर जान लागि खासमा हामी यति सामान किन्न आएको मान्छे कहाँ पुगेर कहाँ पुग्दैछु भन्ने कुरा
यस्तो गर्ने हो, क्यामेरा यता साइड फ्याट्ट बस्छ, क्लिप गर्दा यस्तो हुन्छ है। अनि यस्तो तर
म देउरीबाट बनाउन जान्दिनँ क्या।
यस्तो हो। यो मान्छे आज उसलाई के भएको छ भने त्यो नुन खाएको झोक्रा कुखुरा जस्तो झोक्राइरहेको छ, लास्टै तनाव छ, किन हो थाहा छैन।
उसलाई युरिया मल खुवाइदिएको, त्यही भएर अहिले त्यस्तो भइरहेछ।
यो बारेमा अब डिटेलली सिआइडी लाएर चाहिँ खोज्नुपर्छ। उहाँ चाहिँ खुसी खुसी हुनुहुन्छ।
म त खुसी नै छु किनकि तपाईँलाई भेट्न पाएको छु।
अब यो बाई मिस्टेक हो, यो मैले एक्लै एक्लै गएर सेकुवा खाने टोलीहरू हो। मलाई जाम भनेर एक मिस कल पनि आएको छैन, हेर्नु होला।
मिस कल गर्नु नखोजेको भने तपाईँ अनलाइन अफलाइन हुनु भएर मात्र मैले नबोलाएको।
नम्बर थियो, यता पनि नम्बर हुनुपर्ने हो मेरो, कि डिलिट नम्बरमा छ भने म जान्दिनँ होइन। उहाँसँग चाहिँ थिएन।
तर अर्कोचोटि चाहिँ म श्रमदान गर्न आउँछु, यसपालि चाहिँ भ्याउँदिनँ किनकि म उता गएर फेरि अर्को बोयफ्रेन्ड भेट्नुपर्ने छ।
लु अब हेर्नु होला, म जतिचोटि भेट्यो त्यतिवटा बोयफ्रेन्ड भेट्ने म एक मात्र राणा सरकार हो, अरू चाहिँ म जान्दिनँ भन्दै उहाँलाई म यो भिडियो अब क्यामेरा थमाएँ।
हस्तान्तरण गर्न चाहन्छु, धन्यवाद भन्नु न।
लु अब पक्रै उहाँको अर्कै हुन्छ।
म यसरी पनि पक्रिन्छु, यसरी पनि पक्रिन्छु, जसरी पनि पक्रिन्छु, किनकि आज चाहिँ म तपाईँलाई पनि देखाउन चाहन्छु, सबैले चिनोस् कि राणा सरकारको बोयफ्रेन्ड भनेर।
हो त्यसरी ठिक होला। के विचार है, म त केही भन्दिनँ नि फेरि।
जस्ट जोकिङ।
के छ विचार, जनता जान्न चाहन्छ।
धेरै बोलेर तपाईँले आफ्नो ठाउँ त बिर्सिनु भएको छैन नि, कता जानु कता पुग्नु रहेछ भनेर।
घरबाट आइपुग्यो कि आइपुग्यो, फेरि कटेर जान्छ त राति त।
ल हामी चाहिँ रुम पनि आइसकेका छौँ अहिले चाहिँ। अनि आज सबै पसलको सामानहरू किन्दा किन्दै हाम्रो दिन बित्यो, तर पनि सुमिना माया र मैले चाहिँ एक एकवटा सपिङ पनि गरेका छौँ। तिम्रो सपिङ देखाइदियो फर्स्टमा।
मेरो नयाँ टोपी, नयाँ ज्याकेट, नयाँ ब्यागहरू छ यहाँ।
अनि उसको दुईटा ब्याग, यो अहिलेको नयाँ नयाँ त होइन, यो पहिले पनि चलेको थियो, फेरि अहिले धेरै यो चलेको ब्याग। अनि त्यसपछि त्यो सानो ब्याग, टोपी, अनि त्यसपछि ज्याकेट, यो क्याप चाहिँ मेरो, अनि त्यसपछि यो ब्याग पनि मेरो नयाँ, किनकि भोलि म साथीहरूसँग जाँदैछु भेट्नुको लागि, भन्दा नि हस्पिटल जाँदैछु, अनि त्यही भएर नयाँ ब्याग किनेको।
यहाँ छ
यो कतिको हो थाहा छ तपाईँहरूलाई, यो ब्याग कतिको भनेर? एकदम ब्रान्डेड ब्याग हो नि फेरि, मात्रमा 4000को ब्याग, 4000को ब्याग।
4000को।
राम्रो छ? कमेन्ट गर्नु त। व्हाइट कलरको राम्रो थियो, एकदम राम्रो थियो, तर गाउँमा चाहिँ अब हिँड्दाखेरि होइन व्हाइट कलरको अलिक धेरै छिटो मैला लागिहाल्छ नि त, त्यही भएर यो भए कुर्ता सुरुवालसँग पनि मिल्ने, एक जोड लुगा टक्क बोकेर हिँड्नु पनि मिल्ने, प्यान्ट सर्टसँग लाउन पनि मिल्ने भनेर किनेको ब्याग हो। मात्रै 4000को ब्याग। कस्तो छ कमेन्ट पनि गरिदिनु होला। एकदम राम्रो छ, यो मखमल टाइपको छ तर राम्रो छ। यसमा यो पनि छ इयरिङ। ल आजको दिन कसरी बित्यो भनिदेऊ त, रमाइलो भयो कि भएन?
रमाइलो भयो दिनभरि डुल्दा डुल्दा।
र बिहान 10 बजेदेखि बेलुकाको 6-7 बजेसम्म डुल्दा डुल्दा रमाइलो पनि भयो अनि दुःख पनि भयो। दुःख दिएकोमा चाहिँ सरी भन्न चाहन्छु।
ठिक छ,
ल अब आजको हाम्रो दिन यसरी नै बित्यो, देखि नै हाल्नुभयो। अब अर्को भ्लगमा भेटौँला, भोलिको दिन कसरी बित्छ भन्ने कुरो। ल bye bye, love you all, bye bye गरिदेऊ।
Bye bye.